CRC भनेर बुझ्छौँ होइन, कन्भेन्सन अन the.
यो कार्यक्रमबाट बालबालिकाहरू, स्कुल पढ्ने, क्याम्पस पढ्ने टिन एजका बालिकाहरूलाई यो टपिक्सबाट यो शारीरिक र यौनजन्य हिंसाबाट जोगिने सीप र सशक्तिकरण गरेको यो सुन्दा सामान्य छ, तर यसको भित्री रहस्य, यसको भित्रतिर पस्दा धेरै गहिराइ छ। त्यस कारणले यसो मलाई पनि के लाग्यो भने कमसेकम यो विषयमा स्कुल र क्याम्पस लेभलका र स्कुल लेभलका बालबालिकाहरूसँग यो विषयमा छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, कार्यक्रम गऱ्यौँ र यो कुन अवस्थामा आफूलाई यस्तो महसुस कुन अवस्थामा हुन्छ नि, कहिलेकाहीँ चाहिँ मलाई यो महसुस उसले गरिराखेको हुन्छ, आफूलाई महसुस हुँदैन, तर अर्कोले के हुन्छ भने त्यो गलत नियतबाट गरिराखेको हुन्छ। अनि यसलाई कसरी महसुस गराउने, यसले यो गर्दा हामीलाई यस्तो भयो भन्ने कुरा कसरी महसुस गराउने र उनीलाई पनि हामीलाई यो सङ्केत के हो भन्ने कुराहरू जान्नका लागि र हामीलाई यसरी जुन हिंसा हुन्छ यो हिंसालाई हामीले प्रतिकार कसरी गर्ने, सम्बन्धित निकायसम्म कसरी जाने र यो हामीलाई हिंसा हो भन्ने कुरा कसरी थाहा पाउने। मेन त्यो टिनेजका बालिकाहरूले यो हामीलाई हिंसा हो, यौनजन्य हिंसा हो, हामीमाथि गरेको हिंसा हो भन्ने कुरा कसरी थाहा पाउने भन्ने किसिमले हामीले यो 3 दिने अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। र मलाई लाग्छ यो खालि यो बाहिरबाट पनि मात्रै होइन, घरभित्रबाट पनि यस्ता हिंसाहरू भइराखेका छन्, घरभित्रै आफन्तहरूबाट यस्ता हिंसाहरू भइराखेका छन्, स्कुलमा जाँदा साथीभाइसँग भइराखेका छन्, बाटोमा हिँड्दा बटुवाहरूसँग भइराखेका छन्, आफूले विश्वास गरेकै मान्छेहरूसँग भइराखेका कारणले यो यो अवस्थामा यो यो परिस्थितिमा हामीलाई यस्तो यस्तो गर्दाखेरि यो हामीमाथि भएको हिंसा हो भन्ने कुरा महसुस गराउन र कमसेकम बालिकाहरू आफू आफ्ना लागि क्षमतावान हुनका लागि र यसलाई यो प्रतिकार गर्नुपर्छ भनेर ऊ आफू सँगसँगै आफ्ना समाजमा रहेका, आफ्ना घरमा रहेका दिदीबहिनी र समाजमा रहेका साथीभाइहरूलाई पनि यिनीहरू मार्फत यस्ता सन्देशहरू जाउन् भन्ने उद्देश्यले यो कार्यक्रम गरे। कार्यक्रम अब आगामी वर्षको बजेट र एउटा अर्को कुरा के हो भने यस सँगसँगै मलाई अर्को चिजले पनि छोएको थियो। हामी प्रदेश माननीयहरू, प्रदेश सांसदहरू छौँ, प्रदेशको प्रतिनिधित्व गर्छौँ, तर प्रदेश के हो भन्ने कुरा पनि थाहा छैन। प्रदेशको काम कर्तव्य के हो, प्रदेशबाट के के हुन्छन् भन्ने कुराहरू पनि थाहा छैन। कमसेकम यो भयो भने उनीहरूले पनि कस्तो हुन्छ भने हामीले प्रदेश भनेको पनि दैलोभित्रको सेवा पाउने नगरपालिका, स्थानीय निकाय, तर यो प्रदेश पनि आँगनभित्रकै हामीलाई सेवा दिने रहेछ र प्रदेशसँग हाम्रो यो यो यसरी पहुँच हुन्छ भन्ने कुराहरू पनि उनीहरूलाई एउटा जानकारी गराउनु र प्रदेशबाट यस्ता यस्ता कार्यक्रमहरू हुन्छन् भन्ने कुराहरू पनि जानकारी हुन् भन्ने एउटा उद्देश्य त्यो पनि हो। र अर्को उद्देश्य मलाई कस्तो लाग्छ भने यदि यी आज हामीसँग रहेका यी 50-60 जना जुन बालिकाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सक्यौँ भने, मैले सक्यौँ भने आगामी वर्षको बजेटबाट पनि केही कार्यक्रमहरू गरेर उहाँहरूलाई सामाजिक दूतको रूपमा स्थापित गर्न खोजेका छौँ। सामाजिक दूतको रूपमा समाजमा रहेका विसङ्गति विकृतिहरूको अन्त्य गर्न र समाजमा रहेका घटेका घटनाहरूलाई सम्बन्धित निकायमा जानकारी गराउने र समाजमा यस्तो गर्नुहुन्न भन्नका लागि सामाजिक दूतको रूपमा उहाँहरूलाई सकेसम्म त्यसमा चाहिँ हामीले प्रमोट गर्न खोजेका छु मैले। र आगामी दिनमा पनि यो कार्यक्रमहरू निरन्तर रहन्छ। म प्रदेश माननीय रहन्जेलसम्म बालबालिकाका महिलाका लक्षित कार्यक्रमहरू हुन्छन्। यो लागु औषध, अन्यल विवाहदेखि लगेर बाल विवाहदेखि लगेर मानव बेचबिखनका कार्यक्रमहरू र यो शारीरिक र यौन हिंसा र यसका साथसाथै अझ एउटा अर्को पनि मेन के छ भने विद्युतीय हिंसा, सञ्चारबाट, विद्युतबाट, एसएमएसबाट हिंसाहरू जुन हुन्छ त्यसलाई पनि अर्को वर्ष चाहिँ आगामी कार्यक्रममा जोडेर यो कार्यक्रम निरन्तर रहन्छ। अर्को वर्षदेखि पनि यसलाई योभन्दा अलिकति एडभान्स किसिमको गर्नेछौँ।
यो सतमार्ग परामर्श एवं पुनर्स्थापना केन्द्र गुलेरिया 5 बर्दियामा स्थित संस्था 2078 साल भदौ 5 गतेदेखि सञ्चालनमा लिएर आएको, जसले विशेष गरेर बालबालिका, मानसिक रोगी र लागु औषध दुर्व्यसनीहरूलाई चाहिँ आवश्यक ट्रिटमेन्ट गर्ने भन्ने तरिकाले यो संस्था सञ्चालनमा आएको हो। र विशेष गरेर अहिले हामीहरू यस कार्यक्रममा जोडिने क्रममा चाहिँ लुम्बिनी प्रदेश सरकारले हामीहरूलाई किशोर किशोरीहरूमा हुने यौनजन्य हिंसाबाट जोगिने सीप र सशक्तिकरण तालिम भनेर हामीहरूलाई सतमार्ग परामर्श केन्द्रले यो कार्यक्रम सञ्चालन गरिराखेको छ, जसबाट किशोरीहरूको आत्मविश्वास बढ्ने, उनीहरूलाई हिंसाबाट आत्मरक्षा कसरी गर्ने र हिंसाबाट उत्पन्न हुने अथवा हिंसाका कारण हुने कानुनी कुराहरू, कानुनी व्यवस्थाहरू के के छन् भन्ने कुरा चाहिँ यस कार्यक्रमबाट चाहिँ किशोरीहरूले जानकारी प्राप्त हुन्छ भन्ने उद्देश्यका साथ हामीले यस कार्यक्रम सञ्चालन गरेका छौँ।
CRC भनेर बुझ्छौँ होइन, कन्भेन्सन अन the 47 भदौ 29, 48 भन्ने 2047 भदौ 29 अथवा 1990 सेप्टेम्बर 14 तारिक, अङ्ग्रेजी महिना अनुसार 1990 सेप्टेम्बर 14 तारिकमा र नेपाली मिति अनुसार 2047 भदौ 29 गते नेपालको संसदबाट यसलाई अनुमोदन गरेको हो। भदौ 29लाई हामी के भनेर मनाउँछौँ? राष्ट्रिय बाल दिवस। अनि नोभेम्बर 20 तारिकलाई अन्तर्राष्ट्रिय बाल अधिकार दिवस भनेर हामी मनाउँछौँ। अब महासन्धिमा कतिवटा धारा छ भनेर हामीले अघि छलफल गरेका थियौँ, हेरेका थियौँ। कतिवटा धारा? 54वटा धारा। धारा 1 देखि 40 सम्म 40वटा धारामा बालबालिकाको अधिकारको कुरा गरेको छ है। 40वटा धारामा, यो 40वटा धारामा अधिकारको बारेमा कुरा गरेको छ र यो 40वटा धारामा के अरे गरेको अधिकारको जुन व्यवस्था छ, जति पनि 40वटा धारामा हाम्रो अधिकार छ नि महासन्धिको, त्यसलाई सुरक्षित जन्मको कुरा भयो। त्यसपछि गएर बालबालिकाको पहिचानसहित नामाकरण र जन्मदर्ताको अधिकार, भेदभाव, बाबुआमाको अथवा संरक्षकको माया ममता पाउने अधिकार, यी सबै अधिकारहरू चाहिँ बालबालिकाका अधिकारभित्र पर्छन्। त्यसै गरेर यसले अर्को व्यवस्था गरेको भनेको राज्यको दायित्व होइन, बालबालिकाको अधिकार संरक्षण गर्नुको लागि राज्यले के गर्नुपर्छ? अधिकार अनि सहभागिताको अधिकार, चारवटा भाग। त्यस्तै गरेर बाल अधिकारका चारवटा सिद्धान्त पनि छन्। चारवटा सिद्धान्तमा बालबालिकाको सर्वोत्तम हित, यो भनेको बालबालिकाको लागि कहिले पारित गरेको रहेछ, कहिले आएको रहेछ महासन्धि? संयुक्त राष्ट्रसङ्घले महासन्धिलाई कहिले पास गरेको? कहिले? 1989 कति? नोभेम्बर 20।